पनि आज चाहिँ यसै विषयमा रहेर एउटा भिडियो बनाऊ भनेर आज चाहिँ नेपालमा रहेका ताल दह कुण्डहरूको बारेमा चाहिँ केही छोटो मिठो चाहिँ भिडियो लिएर हजुरहरूको सामु उपस्थित भएको छु। मुगु जिल्लामा रहेका ताल दहहरूको बारेमा म आज जानकारी गराउन गइरहेको छु। मुगु जिल्लामा रहेका ताल दहहरू यस प्रकार रहेका छन्। सूत्र रहेको छ, मुटु चुनेर जाने पापनीलाई यति ऋण लागोस् कि यति ऋण लागोस्, ऋण लागोस्, तालमा हाम फालेर मर्नु परोस्। मुटु चुनेर जाने पापनीलाई यति ऋण लागोस् कि यति ऋण लागोस्, लागोस्, राणा तालमा गएर हाम फालेर मर्नु परोस्। मुटु चुनेर जाने पापनीलाई यति ऋण लागोस् कि यति ऋण लागोस्, राणा तालमा गएर हाम फालेर मर्नु परोस् भनेर सम्झे। मुटु चुनेर जाने मुगु जिल्लामा अवस्थित रहेका तालहरूको बारेमा बुझ्नु भन्दा मुटु चुनेर जाने पापनी, मुटु चुनेर जाने पापनी, मुटु चुनेर जाने पापनीलाई यति ऋण लागोस्, यति ऋण लागोस्, त्यो राणा तालमा गएर डुबेर हाम फालेर मर्न परोस् भनेर बुझ्ने। अब यहाँ मुटु चुनेर जाने पापनीबाट पापनी दह कुन जिल्लामा पर्छ? मुगु जिल्लामा अवस्थित रहेको छ। छायानाथ दह कुन जिल्लामा पर्छ? मुगु जिल्लामा अवस्थित रहेको छ। ऋणमोच दह कहाँ छ त? मुगु जिल्लामा अवस्थित रहेको छ। राणा ताल कुन जिल्लामा छ? मुगु जिल्लामा अवस्थित छ। त्यस कारणले के रहेछ, मुटु चुनेर जाने पापनीलाई यति ऋण लागोस् कि यति ऋण लागोस्, यति ऋण लागोस् कि यति ऋण लागोस्, राणा तालमा गएर हाम फालेर मर्नु परोस् भनेर के सम्झिन्छ त? मुटु चुनेर जाने पापनीलाई, मुटु चुनेर जाने पापनीलाई यति ऋण लागोस् कि यति ऋण लागोस्, राणा तालमा हाम फालेर मर्नु परोस्। मुटु चुनेर जाने पापनीको छाया हेर्न मन छैन, यति ऋण लागोस् कि यति ऋण लागोस्, राणा तालमा गएर हाम फालेर मर्नु परोस्। पापनीबाट पापनी दह कुन जिल्लामा पर्छ? राणा जिल्लामा। छायानाथ दह कुन जिल्लामा पर्छ? राणा जिल्लामा। ऋणमोच दह कुन जिल्लामा पर्छ? मुगु जिल्लामा। राणा ताल कुन जिल्लामा पर्छ? मुगु जिल्लामा। गजेडी ताल कुन जिल्लामा पर्छ? भनेपछि गजेडी ताल रूपन्देहीमा पर्छ। गजेडीको मलाई रूपै हेर्न मन छैन, गजेडीको मलाई रूपै हेर्न मन छैन भनेर सम्झे। ए त्यस्तो गजेडीको म रूप हेर्छु, त्यस्तो गजेडीको त मलाई रूपै हेर्न मन छैन। ए गजेडी, मलाई गजेडीको के छैन, गजेडीको मलाई रूपै हेर्न मन छैन, गजेडीको त मलाई रूपै हेर्न मन छैन भनेर सम्झे। के सम्झने त? गजेडीको मलाई त रूपै हेर्न मन छैन। गजेडी ताल कुन जिल्लामा पर्छ? रूपन्देही। गैढवा ताल कुन जिल्लामा पर्छ? गैढवा ताल, गैढाको चित्र कहाँ हुन्छ? सयको नोटमा हुन्छ। गैढाको चित्र कहाँ हुन्छ? सयको नोटमा हुन्छ। गैढवा ताल कहाँ पर्छ भनेपछि गैढवा ताल, गैढाको चित्र सयको नोटमा हुन्छ। गैढवा ताल कहाँ? रूपन्देही जिल्लामा अवस्थित रहेको छ। सागर हावा ताल कहाँ रहेछ भन्दाखेरिमा सागर हो कि होइन भनेर उसको अनुहार हेरेर चिनिन्छ। सागर हो कि होइन भनेर उसको अनुहार हेरेर चिनिन्छ अथवा रूपै हेरेर चिनिन्छ। त्यसैले सागर हावा ताल कुन जिल्लामा पर्छ? त्यो पनि रूपन्देहीमा पर्छ। मोटीहरा ताल कुन जिल्लामा पर्छ? यो मोटी छ कि छैन भनेर मोटी मान्छेको रूप के हुन्छ? मोटो हुन्छ। मोटो रूप भएको मोटी, मोटी रूप भएको मोटी, मोटी रूप भएको मोटी। त्यसैले मोटीहरा ताल कुन जिल्लामा पर्छ? यो पनि कुन जिल्लामा त? रूपन्देहीमै पर्छ। लौसा ताल कुन जिल्लामा पर्छ? लौसा रुपैयाँ राख, लौसा रुपैयाँ राख, लौसा रुपैयाँ राख भने कसले? बाबाले लौसा रुपैयाँ राख भनेर उसालाई चाहिँ रुपैयाँ दिनुभयो। लौसा रुपैयाँ राख भनेर बाबाले उसालाई रुपैयाँ दिनुभयो। लौसा रुपैयाँ राख भनेर चाहिँ बाबाले उसालाई रुपैयाँ दिनुभयो। लौसा रुपैयाँ राख भनेर बाबाले उसालाई रुपैयाँ दिनुभयो। लौसा ताल कुन जिल्लामा पर्छ? रूपन्देहीमा। अबला ताल कुन जिल्लामा पर्छ? अबला ताल कुन जिल्लामा पर्छ? यदि रूप नभएकोले अमला खायो, अमला काण्ड त सुनेकै होला। रूप नभएकोले अमला खायो, रूप नभएकोले के खायो त? अमला खायो। रूप नभएकोले के खायो? अमला खायो। रूप नभएकोले के खायो त? अमला खायो। रूप नभएकोले अमला खायो। ए रूप नभएकी अमला नखा भनेको, तर रूप नभएकोले के खाइदियो त? अमला खाइदियो। रूप नभएकोले अमला खायो, रूप नभएकोले अमला खायो। नेपालमा रहेका ताल दह कुण्डहरूको बारेमा मुगु जिल्लामा रहेका तालहरू दहहरू कसरी सम्झने? मुटु चुनेर जाने पापनीको छाया हेर्न मन छैन, यति ऋण लागोस् कि राणा तालमा हाम फालेर मर्नु परोस् भनेर। पापनी दह कुन जिल्लामा पर्छ? मुगु जिल्लामा। छायानाथ दह कुन जिल्लामा पर्छ? मुगु जिल्लामा। ऋणमोच दह कुन जिल्लामा पर्छ? मुगु जिल्लामा। राणा ताल कुन जिल्लामा पर्छ? मुगु जिल्लामा। गजेडी ताल कुन जिल्लामा पर्छ? रूपन्देही। गैडवा ताल कुन जिल्लामा पर्छ? रूपन्देही। सागर हावा ताल कुन जिल्लामा पर्छ? रूपन्देही। मटिहारा ताल कुन जिल्लामा पर्छ? रूपन्देही। लौसा ताल कुन जिल्लामा पर्छ? रूपन्देही। अमलाहावा ताल कुन जिल्लामा पर्छ? रूपन्देही। ल साथीहरूलाई यस्तै यस्तै भिडियोहरू चाहिएमा अझै यस्तै यस्तै भिडियोहरू सम्पूर्ण ताल दहहरूको बारेमा जानकारी चाहिएमा प्लिज मेरो च्यानललाई सब्सक्राइब र लाइक गरिदिनु होला। म यस्ता यस्तै भिडियोहरू बनाउन उत्साहित हुनेछु र मेरो च्यानलमा छिट्टै चाहिँ 100 सब्सक्राइब पुगेपछि म लाइभ पनि आउनेछु र तपाईँ लाइभबाट पनि यो पढाउन एकदमै सजिलो गर्नेछु भन्न चाहन्छु र आज म अशोक प्रसाद भट्ट यहीँ बिदा हुन चाहन्छु। हस्त।